ल, आज चाहिँ म कुखुरा राख्ने भाँडा, पिँजडा भनौँ न, त्यो बनाउन लागिरहेको छु। ल, म अब काम स्टार्ट गरेँ है त। यसरी बुन्ने हो। ल, कसले चिन्नुहुन्छ यो बुनेको कुरा? कमेन्ट गरिदिनु होला। कसलाई मनपर्छ गाउँघरको अर्ग्यानिक काम। मैले योभन्दा अगाडि पनि चोयाको काम युट्युब च्यानलमा अपलोड गरेको थिएँ, कसले हेर्नुभयो। धेरैजना साथीहरूले राम्रै प्रतिक्रियाहरू दिनुभयो, राम्रो लाग्छ भनिदिनु भयो, खुसी लाग्यो। अझै पनि भिडियोहरू हेरिदिनु होला, यस्तै यस्तै अर्ग्यानिक कुराहरू, कामहरू, कुराहरू लिएर भिडियो लिएर आउँछु। गाउँले जिन्दगी रमाइलो छ, राम्रो छ। गाउँको बसाइ धेरै रमाइलो भइरहेको छ। यसरी चाहिँ बुन्दै जानुपर्छ। यस्तै गर्दै गर्दै, यस्तै गर्दै गर्दै चाहिँ ठुलो हुँदै जाँदैछ, बन्दैछ। हेर्दै जानु होला। अब गाउँको कामहरू चाहिँ यस्तै यस्तै है, कहिले के गर्ने, कहिले के गर्ने। योभन्दा अगाडि मैले बेसार कुटेको भिडियो अपलोड गरेको थिएँ, धेरैजनाले हेरिदिनु भएको छ, धन्यवाद भन्न चाहन्छु। राम्रो प्रतिक्रियाहरू दिनुभएको छ अगाडिको भिडियोहरूमा। Thank you so much सबैजनालाई। अब यसको यतापट्टि चाहिँ यसरी बराबरको यो बनाउनु पर्ने हुन्छ, चार पाते हुन्छ, त्यो बेला चौडाइ मिल्छ। यो चोयाको काम गर्दाखेरि चाहिँ हात धेरै नै काट्ने गर्छ, त्यो भएर मैले पन्जा लगाएर गरिरहेको छु। अब सेभ त गर्नु पर्यो हैन, सेफ्टी त रहनु पर्यो। रोजगारको रूपमा बसिन्छ भने गाउँमा भनेको चाहिँ अब हावापानीदेखि लिएर खानपिन सबै कुराहरू अर्ग्यानिक हुन्छ, राम्रो हुन्छ स्वास्थ्यको लागि। सबैभन्दा ठुलो कुरो स्वास्थ्य नै हो। स्वास्थ्य राम्रो भए त सबै कुरा छ, स्वास्थ्य राम्रो छैन केही छैन। सहर बजारमा सुविधामा बस्न खोजेर के गर्न, रोग लाग्छ हैन, धुलो धुवाँ जताततै फोहोर मैला, के गर्नु अब अहिलेको समय सहर बजारै सबै बस्नुपर्ने रहेछ, बाध्यता हैन। कामको सिलसिला, बच्चाको पढाइ, हरेक कुराहरूलाई हेरेर यस्तै गर्दै गर्दै चाहिँ बढ्दै गइरहेछ। ल काम कन्टिन्यू भइरहेको छ। अब उता चाहिँ काम गरिरहेको अब ठाउँमा चाहिँ त्यहाँ अर्कै काम सुरु भएको कारणले गर्दाखेरि चाहिँ म यतापट्टि आएर काम गर्दैछु। भिडियो हेर्दै जानु होला सबैजनाले। कन्टिन्यू काम भइरहेको छ। अब उता चाहिँ अर्कै काम सुरु भएको कारणले गर्दाखेरि यतापट्टि काम सुरु गरेको छु। कन्टिन्यू काम गर्दै जान्छु, हेर्दै जानु होला। कोर्ने गर्छ, त्यो भएर चाहिँ।
अलिकति यो शीतलमा बसेर पनि काम गर्न लागेको, किनभने यो धेरै नै घामले चाहिँ सुकेर म यतापट्टि सरेको छु।
को खा आता।
खोर्सानी होला।
हाँ?
ना खोर्सानी होला।
मा खोर्सानी अखन खाडा बोकेदेखि खा।
अनि झिसेन त ना स्वा खैसन खाप्तन होला।
अँ, हुनु चाहिँ।
स्वा खैसन।
त्यसो नि। मुरी त भन्दा खोर्सानी होला भन्छ, खोर्सानीले होला भन्छ। सुकेको खोर्सानी अघि। सुकेको खोर्सानीले त।